सेवा नमस्ते यहाँहरू सबैजनालाई। म चाहिँ आज फेरि घुम्न जानको लागि रेडी भएको छु। धेरै समयपछि बिरामी भएदेखि चाहिँ म मेरो भ्लग पनि मैले भिडियोहरू पनि बनाएको छैन। त्यही भएर चाहिँ आज चाहिँ म बाहिर जाँदैछु। मेरो एकजना साथीलाई मैले फोन गरेर चाहिँ तिमी र म घुम्न जाऊँ न भनेको छु। अनि उसले चाहिँ के भनेको छ भने, ओ आज एक्कासी कसरी तिमीले धेरै समयपछि घुम्न जाउँ न भन्यौ त भन्यो। जाने त जाने, कहाँ जाने भन्ने खालको पनि कुरा भयो। अनि उसले चाहिँ चिसो ठाउँतिर जाउँ न भने मैले के भने, म भर्खर बिमारी भएर उठेको मान्छे, त्यो ठाउँमा त्यत्रो टाढातिर त चिसो लागेर उठेको मान्छे, त्यहाँ नजाउँ नजिक नजिकै जाउँ भनेको छु। तर कहाँ जाने भनेर एक्ज्याक्ट हाम्रो लोकेसन चाहिँ यहीँ जाने भनेर चाहिँ कुरा भएको छैन। अब चाहिँ के हुन्छ भने म त्यहाँ पुग्छु, अनि त्यसपछि त्यहाँ पुगिसकेपछि के हुन्छ, कुन ठाउँ जाने भन्ने कुरा हुन्छ। उसले एक प्लस के पनि भनेको छ भने, ओइ तिम्रो म बाइकमा प्लस।
Days later.
म चाहिँ अब यसरी रेडी भएँ अनि जाँदैछु। आज चाहिँ मेरो साथी गाजलको घरतिर, गाजलसँग हामी जाने दुईजना आज बाहिर। तर कहाँ जान्छौँ त्यो चाहिँ हामीलाई चाहिँ राम्रोसँगले चाहिँ त्यो के भन्छ ठाउँको नाम चाहिँ हामीलाई त्यति। म चाहिँ अब घरबाट चाहिँ निस्केँ, रेडी भएँ साथीकोतिर, मेरो साथी गाजलको घरतिर। तर अब के हुन्छ है हेरौँ। त्यहाँदेखि चाहिँ हामी दुईजना गएर चाहिँ कतातिर जान्छौँ त्यो चाहिँ थाहा छैन। त्यतिखेरै नै हामी दुईजना भएपछि डिस्कसन गर्छौँ, अनि त्यसपछि हाम्रो लोकेसन चाहिँ थाहा हुन्छ कहाँ जाने।
भिजेलो।
कस्तो भनेको? हामी चाहिँ एकछिन दिदीहरूलाई पर्खिनुको लागि यहाँ ठ्याक्क दुईजना चाहिँ हरियालीमा छिर्यौँ। ओइ तिमी त कति गोरी हेर न, तिम्रो अगाडि त म त के भएको यस्तो?
तालु।
बिचरा म दया बिरामी भएर भर्खर उठेर होला नि, विदाउट मेकअप।
सिम्पल हो नि त अनि त।
केही छैन अहिले। बिचरा म दया।
दया लाग्दै भएको छु हो।
दया लाग्दै भएको छु अहिले। अनि यहाँभित्र पस्नुको लागि चाहिँ के गेट ए ओइ। अनि यहाँनिर एउटा सानो सानो हेलिकप्टर पनि रहेछ, हेलिकप्टर पनि रहेछ हरियालीमा त। ल हेर्नुहोस् तपाईँहरू सबैजनाले, कस्तो राम्रो छ, दामी हेलिकप्टर। यहाँनिर हरियालीमा दुईवटा डुक्करहरू पनि छ, हाँसहरू पनि छ, राजहाँसहरू रहेछ, राम्रो राम्रोहरू छ। यहाँ हरियाली। उसले चाहिँ रिसले के गर्न आए जस्तै, झम्टिन आए जस्तै रिसाइरहेको छ। म चाहिँ यसरी अब दिदीहरूलाई पर्खिँदै एकचोटि हरियाली पनि चट्ट पसेर घुमेर निस्केँ। यसरी सानो चिडियाखानातिर चाहिँ गएँ होइन, जूतिर चाहिँ गएँ अनि आएँ। अब आउँदैछु यतरी, अब दिदीहरू आएपछि हामी जाने। अनि मेरो साथी गाजल चाहिँ उहाँ पर, उसलाई चाहिँ यस्तो अलिक भिडियोहरूदेखि टाढै रहन्छ। ऊ चाहिँ अलिक पल्लो छेउमै छ क्या, ऊ चाहिँ अलिक के भन्छ है, तिमीहरू गर ल भन्छ, जे पनि ऊ त्यति इन्ट्रेस्ट मान्दैन। हामी चाहिँ गर्मी भयो भनेर ठाउँ चेन्ज गर्दै हिँड्दैछौँ यहाँनिर। अहिले चाहिँ शीतल खोज्दै हिँड्दैछौँ भरे भन्दा उहाँ छाता पनि पो गाजलले बोकेर हिँड्दैछ, हेर्नु नु, छाता पनि बोकेर हिँड्दैछ। हामी चाहिँ शीतल खोज्दै हिँड्दैछौँ अहिले चाहिँ यहाँनिर। यहाँ छाता बोकेर गर्मी भयो भनेर चाहिँ खोज्दै हिँड्दैछौँ यसरी। अँ है, यहाँ चाहिँ अलिक मजा हावा आउँदैछ। अँ, धेरै राम्रो हावा आयो। हामी चाहिँ यहाँ हावाको खोजीमा। हेलो छोरी, खै, हेलो।
मान्छे हाई।
हाई। हेर त।
नसर्ने बित्तिकै चटपटे।
हाम्रो चटपटे पनि आयो, यस्तो छ। ठोक्यो कि ठोकेन? ल। हेर्दा हेर्दा मिठो मिठो देखिन्छ, अब खानुपर्छ नि, स्वाद कस्तो आउँछ है छोरी।
उसिनेको मासु हो क्या हो, गिलो छ हो, खाइसकिस्? यस्तै हुन्छ गुम्सीको मासु।
हामी चाहिँ अब घर जान आँट्यौँ, 1.5 केजी सेकुवा पनि खाइसक्यौँ।
पसिना आँटेछ।
पसिना पनि आयो। ओइ, अबदेखि मसँग नहिँड है। किन भन न?
किन हौ?
धेरै गोरी भएछौ तिमी, म चाहिँ काली न काली छु, त्यही भएर नहिँड।
अड्काउने ठाउँ छैन।
ल, ऊ राख्नु त्यो। हामी चाहिँ फर्क्यौँ, हाम्रो साथीहरू पनि आउँदैछ अब।